के तपाईले यौन सम्पर्कको बेला आफ्नो पार्टनरको योनि खुकुलो भएको जस्तो महसुस गर्नुभएको छ? यौन आनन्दको खोजीमा गलत कदम चाल्ने प्रयास त गर्नुभएको छैन? त्यसो हो भने पर्खनुहोस्, आजको यस भिडियोमा हामी योनि सम्बन्धी लुकेको सत्य कुरा तपाईलाई सेयर गर्नेछौँ, जसले तपाईको मनमा उत्पन्न भएको भ्रमलाई क्लियर गर्नेछ। भिडियो सुरु गर्नुभन्दा पहिले सबैलाई एउटा अनुरोध, यस युट्युब च्यानललाई सब्स्क्राइब गरी सहयोगको हात बढाइदिनुहोला। व्यक्ति अनुसार लिङ्ग वा योनिको नाप र आकारमा धेरै भिन्नता हुन्छ। कतिपय स्थितिमा लिङ्गको गोलाइसँग तुलना गरी यो खुकुलो भयो कि भनिन्छ। तपाईले कसरी योनिको नाप लिनुभयो र खुकुलो भयो भन्ने कुरा थाहा पाउनुभयो? तपाईले आफ्नो योनिलाई किन खुकुलो भन्नुभएको हो बुझ्न सकिएन। योनि मांसपेशीले बनेको एकदमै लचिलो वा भनौं तन्किन सक्ने गुण भएको नली आकारको अङ्ग हो, जसको लम्बाइ सामान्यतया 3 देखि 4 इन्च हुन्छ। योनि नली आकारको अङ्ग भए पनि पाइपको जस्तो जतिबेला पनि प्वाल वा खाली ठाउँ रहेको स्थिति भने हुँदैन। सामान्य अवस्थामा यसका भित्ताहरू एक अर्कासँग टाँसिएको अवस्थामा हुन्छन्, तर लिङ्ग प्रवेश गर्दा यसले त्यसका लागि स्थान दिन्छ। एकछिन विचार गर्नुहोस् त, कुनै ठूलो आकारको कुरा मुखमा हालियो भन्दैमा त्यो सधैँ खुकुलो भएर सानो कुरा च्याप्नै नसक्ने हुन्छ र? पक्कै हुँदैन। ठूलो लड्डु खाएपछि हाम्रा ओठले पातलो सियो पनि राम्रोसँग समाउन सक्छ। यौन सम्पर्क राख्दैमा योनि खुकुलो हुने कुनै वैज्ञानिक आधार छैन। यौन उत्तेजना हुँदा धेरै पानी अर्थात् योनि रस आएर अत्यधिक चिप्लो हुँदा खुकुलोपन महसुस हुन्छ। अत्यधिक चिप्लो हुँदा अलिकति पुछेर यौन सम्पर्क गर्दा हुन्छ, तर योनिलाई सुक्खा नै बनाउनु बुद्धिमानी हुँदैन। अब कुरा गरौँ योनि कसिलो बनाउन के गर्न सकिन्छ। यौनाङ्ग क्षेत्रको मांसपेशीलाई बलियो बनाउन गरिने कसरतलाई केगेल कसरत भनिन्छ। योनिमा औँला पसाई औँलालाई अठ्याउने अर्थात् खुम्च्याउने गर्दा यो मांसपेशीलाई तपाईले महसुस गर्न सक्नुहुन्छ। उक्त मांसपेशी पहिचान गरेपछि औँला नपसाई पनि खुम्च्याउन सकिन्छ। सुरुमा यस्तै 1 सेकेन्डसम्म बेसरी खुम्च्याएर राख्ने र छाड्ने अर्थात् खुकुलो बनाउने। बिस्तारै यसलाई बढाएर 5 सेकेन्डसम्म पुर्याउनु पर्छ। बिस्तारै 10 देखि 15 पटकसम्म संकुचित गर्ने, खुम्च्याउने र छोड्ने। यो क्रम बढाउँदै दिनभरिमा यस्तो गर्ने क्रम 20 पटकसम्म पुर्याउनु पर्छ। 6 हप्तासम्म नियमित रूपमा यो कसरत गरे फरक महसुस हुने गरी केही फरक देखिन्छ। यो मांसपेशी संकुचित गरेर यौन सम्पर्कका बेला लिङ्गलाई बेसरी समात्न प्रयोग गर्न सकिन्छ। यसले महिलालाई मात्र होइन, पुरुषलाई पनि यौन सुख प्राप्त गर्न मद्दत गर्छ। यसबाहेक अन्य उपायहरूका बारेमा भन्नुपर्दा निश्चित तौलका योनि कोन भेजाइनल कोन महिलाको योनिमा राखेर त्यसलाई अड्काइराख्न भनिन्छ, जसले गर्दा यौनाङ्गको मांसपेशी बलियो होस्। त्यसैगरी विद्युतीय उत्तेजना इलेक्ट्रिक स्टिमुलेसन अर्थात् योनिमा एक किसिमको यन्त्र प्रोब राखेर विद्युतको हल्का करेन्ट प्रयोग गरी यौनाङ्ग क्षेत्र पेल्भिक फ्लोरका मांसपेशीलाई खुम्चन र खुकुलो हुन उत्तेजित पारिन्छ। कन्ट्रोल नाम भएको यो साधन एउटा विशेष किसिमको कुर्सी हो। विशेष किसिमले चुम्बकीय क्षेत्रको प्रयोग गरेर यौनाङ्ग क्षेत्रको मांसपेशीलाई उत्तेजित पारिन्छ। यो उपचार सामान्यत 20 देखि 30 मिनेटका लागि साताको 2 पटक यस्तै 8 साता जति गरिन्छ। अन्त्यमा योनि खुकुलोपनको समस्या अति नै छ भने भजाइनोप्लास्टी शल्यचिकित्सा पनि गर्नुपर्ने हुन सक्छ। यस्तो शल्यचिकित्सालाई सामान्यतया अन्तिम उपायका रूपमा लिइन्छ। अचेल यसमा लेजर प्रविधिको प्रयोग समेत सुरु भएको छ। साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। फेरि अर्को नयाँ जानकारीमूलक भिडियोको साथ भेट हुनेछौँ। धन्यवाद।